मासिक राशिफल 2083 साल मकर राशिका लागि जेठ महिना के कस्तो रहनेछ? तपाईको मकर राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। मासिक राशिफल तपाईको यो महिना कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो, यो महिना समग्रमा राम्रो गर्नका लागि तपाईले के उपाय गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। तपाईले मकर राशि हेर्ने गर्नुभएको छ र तपाईको मकर राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि अत्यन्त उपयोगी रहनेछ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। मकर राशिका लागि समग्रमा हेर्ने हो भने मेहनत, अनुसन्धान र अनुशासित महिनाका रूपमा रहेको देख्न सकिन्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले यो महिना राम्रो पाउन सक्नुहुनेछ। काममा केही ढिलासुस्ती हुन सक्छ। तपाईले जुन समय जुन कामका लागि राख्नु भएको छ अलिकति विलम्ब हुन सक्ने सम्भावनाहरू सामान्य रहेको छ, तर जिम्मेवारीहरू तपाईमा बढ्न सक्छ। धैर्यताको आवश्यकता रहने देखिन्छ। महिनाको उत्तरार्धको समय अलिकति अत्यन्तै स्ट्रेस हुन सक्ने, अलिकति बढी कामको चापहरू बढ्न सक्ने सम्भावना भने रहेको छ। समग्रमा हेर्ने हो भने केही केही दिनहरू अत्यन्तै राम्रो, केही केही दिनहरू नराम्रो रहनेछन्। कार्यक्षेत्रमा प्रगतिको महिनाहरू रहनेछ। कार्यक्षेत्रमा तपाईले जुन क्षेत्रमा जे कार्य गरिरहनु भएको छ त्यो क्षेत्रबाट विशेष साथ सहयोग पाउनुहुनेछ, त्यो क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। सहकर्मी साथीहरूले साथ तपाईलाई दिनुहुनेछ। र पार्टनरसिप व्यवसायमा तपाईँ सहभागी हुनुहुन्छ, पार्टनरसिप व्यवसायमा संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। हतारमा निर्णय तपाईले नलिनुहोला। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने यो महिना माताजीसँग, आफ्नो आमासँग सल्लाह गरेर सोधेर अनि निर्णयहरू लिनुभयो भने चाहिँ यहाँहरूका लागि राम्रो हुनेछ। आम्दानीको क्षेत्रमा केही सुधार हुन सक्छ, नयाँ स्रोतहरू फेला पर्न सक्छ। आर्थिक दृष्टिकोणले पनि यो महिना एकदमै पोजिटिभ र एकदमै राम्रो रहन सक्छ। खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। बचत लगानी गर्ने बानी छ भने एकदमै राम्रो तपाईँको, र त्यो बचतलाई विशेष कार्यहरूमा तपाईँले लगानी गर्न सक्नुहुनेछ यो महिना। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि केही केही दिनहरू अत्यन्तै राम्रो रहेको छ। सामान्यतया प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि तपाईँ विदेशमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने यहाँहरूका लागि जेठ महिना एकदमै राम्रो रहन सक्छ। र स्वदेशमै रहनुहुनेहरूका लागि पनि महिनाको उत्तरार्धको समय एकदमै राम्रो रहनेछ। विशेष गरेर दाम्पत्य सुखमा वृद्धि हुनेछ। मातापिताको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, कुनै पनि क्षेत्रमा अध्ययन गरिरहनु भएको छ भने अध्ययन गरिरहने विद्यार्थीहरूका लागि यो महिना मध्यम रहनेछ। र विशेष गरेर राम्रो होस्, कुनै पनि प्रतियोगितामा जान लाग्नु भएको छ, परीक्षामा भाग लिँदै हुनुहुन्छ र यो महिना एकदम राम्रो होस् भन्ने कामना छ भनेदेखि चाहिँ हजुरले तुलसी दामोदर भगवानलाई स्मरण गरेर महिनाको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ। कुनै पनि प्रतियोगिता परीक्षामा भाग लिन जाँदै हुनुहुन्छ भने तुलसी दामोदर भगवानलाई स्मरण गर्नुहोला र ध्यान केन्द्रित गर्नका लागि तुलसी दामोदर भगवानलाई केन्द्रित गर्नुहोला। विद्यार्थीवर्गका लागि राम्रै रहनेछ। र अध्यापन शिक्षक वर्गहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ, अनुकूल समय रहनेछ। त्यस्तै गरेर टेक्निक टेक्नोलोजी क्षेत्रमा रहनेहरूका लागि पनि यो महिना एकदमै विशेष हुनेछ, राम्रो हुनेछ। अब कुरा गरौँ विदेशमा रहनेहरूका लागि। विदेशमा हुनुहुन्छ, अध्ययन अध्यापन गरिरहनु भएको छ, वर्कमा हुनुहुन्छ, काम गरिरहनु भएको छ भने पनि यहाँहरूका लागि समग्रमा यो महिना राम्रै रहनेछ। महिनाको मध्यम भागमा केही यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ काल भैरवलाई स्मरण गरेर ओम भैरवाय नमः, ओम भैरवाय नमः, ओम भैरवाय नमः यसरी यो मन्त्र जपेर मात्रै हजुरहरूले लामा यात्राहरू गर्नुहोला। यो महिना यात्राहरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका यात्राहरूमा निस्किन लाग्नु भएको छ, कुनै पनि ठाउँमा भ्रमण गर्न जाँदै हुनुहुन्छ या कुनै विशेष यात्राहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो काम गर्न सक्नुभयो। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने समग्रमा स्वास्थ्य राम्रै रहनेछ। अलिकति खानपिनमा विचार पुर्याउनु पर्नेछ। अरू त्यस्तो सामान्य त्यस्तो समस्याहरू नहुन सक्ने सम्भावनाहरू रहन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीतिक वर्ग हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि यो महिना एकदमै सकारात्मक रहन सक्छ। राजनीतिमा केही परिवर्तनहरू हुन सक्ने, राजनीतिमा केही राम्रा कार्यहरू तपाईँले शुभारम्भ गर्न सक्ने या पाउने त्यस्ता योगहरू, सम्भावनाहरू यो महिना बनेको छ। र समग्रमा हेर्ने हो भने राजनीतिमा लाग्नेहरूका लागि यो महिना समग्रमा राम्रो रहनेछ। व्यापारी वर्गका लागि पनि यो महिना एकदमै राम्रो रहन सक्छ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ र व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईँले गर्नुभएको व्यापारलाई विस्तार गर्न सक्ने, तपाईँले गर्नुभएको व्यापारलाई अझ विस्तार गर्न सक्ने सम्भावनाहरू रहेको महिनाका रूपमा रहेको छ। अब यो महिनामा केही केही दिनहरू एकदमै पोजिटिभ रहेको छन्, एकदमै राम्रो, र कुनै कुनै दिनहरू चाहिँ एकदमै नराम्रो रहनेछन्। अब हामीले त्यो जानकारी चाहिँ दैनिक राशिफलमा हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। कुन दिन तपाईँको राम्रो, कुन दिन नराम्रो, हामीले दैनिक राशिफल मयूर टिभीका मार्फतबाट हजुरहरूलाई प्रस्तुत गर्दै आएका छौँ। कुन दिन तपाईँको सबैभन्दा राम्रो हुन्छ, कुन दिन सबैभन्दा नराम्रो हुन्छ, नराम्रो भएको दिनलाई राम्रो गराउनका लागि तपाईँले के के उपायहरू गर्न सक्नुहुन्छ, हामीले डर त्रास देखाउने भन्दा पनि उपायसहित हजुरहरूलाई जानकारी दिँदै आएका छौँ।
भाग्य प्रतिशतको कुरा गर्ने हो भने 56% तपाईँको भाग्य प्रतिशत रहनेछ। अब जति पनि नराम्रो पक्ष छ, हामीले नराम्रा पक्षलाई धेरै चर्चा परिचर्चा गर्दैनौँ। त्यो नराम्रो पक्षलाई राम्रो गराउनका लागि भने तपाईँले यो महिना भगवान शनिदेवको उपासना गर्ने, ओम सम शनैश्चराय नमः यो मन्त्र जप्ने। हजुरहरू सबैजनाले यो मन्त्र जप्नुहोला, ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला। शनिबारको दिनमा माछा मासुहरू नखानुहोला, भेज बस्नुहोला। यति गर्नुभयो भने राम्रो रहनेछ। शुभ अङ्क रहनेछ यो महिनाको लागि 8 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहनेछ पूर्व दिशा यहाँहरूका लागि यो महिना शुभ रहनेछ। यसका साथमा हामीले संक्षिप्त थोरै जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला। कुन राशि हो, सामान्यतया हजुरहरूले अन्य राशिहरू हेर्नु गर्नुभएको छ भने पनि हजुरहरूको कुन राशि हो, हामीले सबै राशिका लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा गरिसकेको हुनाले हजुरहरूले गएर आफ्नो राशि पनि हेर्न सक्नुहुनेछ। यहाँहरू सबैको आजको दिन र यो महिना एकदमै राम्रो रहोस्। दैनिक राशिफल खण्ड हामीले प्रस्तुत गर्छौँ, तिथि पर्वको बारेमा जानकारी दिन्छौँ। यहाँहरू पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। जय होस्। केही जिज्ञासाहरू छ भने हामीसँग कुण्डलीहरू हेराउन चाहनुहुन्छ, के छ समस्या मात्रै छ, राम्रो भइरहेको छ राशिफलले तर नराम्रो मात्रै छ, समस्या मात्रै छ भनेदेखि चाहिँ हजुरहरूले कुण्डलीहरू हेराउन सक्नुहुनेछ। के छ त्यसको समाधान के छ, हामीले एकदमै वैदिक विधिद्वारा समाधानका उपायहरू हजुरहरूलाई जानकारी दिनेछौँ। यहाँहरू सबैको यो महिना सुखद रहोस्। ओम शान्ति।